यो गरौँ भन्दा गर्नु भन्नु पर्यो, अनि तपाईँको सपोर्ट पाइन्छ। म जादु गरौँ,
ए चिल्ला मात्रै कति कराएका पछाडि म आमाहरू रिसाइरहेको भयो। धेरै नेता नेता नभएन फेरि तिमीलाई पनि चित्त लगाएर थुन्दैन नि। यहाँ त जात्रै जात्रै पो हुन्छ, राम्रो गर्ने मान्छेलाई फेरि लगाएर होलिहाल्छ चितवनतिर। चितवनको धेरै घटना सुन्यो होला, जे हुन्छ चितवनमा हुन्छ जे पनि।
नभनेर मलाई यस्तो स्याड फिल गर्दिनँ, किनभने आउनुभयो, हेरिदिनु भयो, त्यसमा धेरै खुसी छु र मन पराइदिनु भएको छ।
म चाहिँ सम्झिने, एकछिन सम्झिने कि म चाहिँ गएँ। ओके, वाह या स्वर राम्रो भनेको नै मानवजीको हो, उहाँको त जे कुरा नै भाइरल। एन्टरटेनमेन्ट ह्याप्पी दसैँ दीपावली शुभकामना। जहाँ पीडा त्यहाँ पुग्छ महादेव, जहाँ दुःख त्यहाँ पुग्छ महादेव, जहाँ हनिमुन त्यहाँ
पनि पुग्दैन महादेव।
हिरो पनि हुनुहुन्छ मान्छे, फेरि अझ अहिलेको फुल युवतीहरूले मन पराउने गेटअपमा हुनुहुन्छ, टक्ले पुरा कालो चस्मा, रेब्यान चस्मा, ब्लू जिन्स, के चाहियो युवतीहरूलाई, त्यसमाथि जादु, गीत, कमेडी। अहिलेलाई म यो माइक दिन चाहन्छु महादेव त्रिपाठीलाई।
यहाँ पाल्नुहुने आदरणीय स्टेजमा आइसक्नु भएको थियो रोशनजी, र उहाँको बिचमा म आइपुगेँ, किनभने म अलि अगाडि हिँड्नुपर्ने व्यक्ति। अन्त मेरो साथीले महादेवजी एकछिन बस्नै पर्छ भन्नुभयो। त्यसले किनभने साथीले गरेको काम त्यो करोडपति किन नहोस् या गरिबपतिले किन नगरे होस्, साथी साथी हुन्छ। या त्यो अमिर किन नहोस्, त्यो कि भिखारी किन नहोस्, साथी साथी हुन्छ। त्यसले गर्दा चाहिँ सम्पूर्ण मेरो अग्रज साथीहरूलाई thank you very much. यदि तपाईँ साँच्चीकै मलाई माया गर्नुहुन्छ भने म भर्खरै चाहिँ खास यो एउटा मेरो डबल रोल, मेरो नयाँ मुभी बन्दैछ, एउटा कमेडी मुभी पनि हरर मुभी पनि सत्य घटनामा आधारित मुभी बन्दैछ। त्यसमा मैले सायद नेपाली फिल्ममा चाहिँ पहिलोपटक हो 5वटा रोल गर्दैछु आफैले, 5वटा रोल, हिरो पनि, कमेडी पनि, भिलेन पनि, एउटा केटी पनि,
म केटी पनि बनेको छु। नमस्ते एभ्रिबडी
टाइपको। र मलाई लाग्छ कि तपाईँ पर बस्नुहुने आदरणीय अलिकति कुर्सी अगाडि सार्नुहोस्, किन जादु गरौँ, जादु देखाउनु पर्ने, त्यसले चाहिँ परबाट केही देखिन्न, अलिकति नजिक कम, जति अगाडि त्यति रमाइलो हुन्छ, नाच्नुपर्छ, झुम्नुपर्छ। र भर्खरै ऱ्यापर भाइ मेरो रोजन भाइ कता टाइप दिएछ रोजन, र लाग्छ नजिक आउनुहोस्, रमाइलो गर्नुपर्छ। पानी परेको छैन यो साँझमा, यो माहौलमा। सबैभन्दा प्रथम नजिक आउँदै गरेको हामीले 11 महिना लगाएर कमाएको पैसा, 11 महिना दुःख गरेको पैसा अब हामी दसैँको लागि खर्च गर्न गइरहेका छौँ। कसैले दुःखले कमाएको, कसैले सुखले कमाएको, कसैले नराम्रो गरेर कमाएको, कसैले राम्रो गरेर कमाएको, जे गरे पनि खर्च गर्ने चाहिँ महिनामा वर्षमा एकपटक हुन्छ, त्यो दसैँ तिहार छठमा। त्यसले गर्दाखेरि दसैँ तिहारको लागि मङ्गलमय शुभकामना। अगाडि बस्नुहुने आदरणीय भाउजूहरू, दिदीहरू, फुपूहरू, आमाहरू र राम्रा राम्री तरुणीहरू र यसै गरी यहाँ पाल्नुभएका मेरा भिनाजुहरू, फुपाजुहरू, श्रीमतीदेखि दिक्क लाएर आउनुभएका श्रीमानहरू र यसै गरी चिच्याउने कराउने म जस्तै बोकाहरू, सबैलाई मुरी मुरी धन्यवाद छ। त्यसै गरी हाम्रो गार्ड दाईलाई पनि हल्लाइ हल्लाइ हिँड्नु भएको छ, हात पनि उहाँलाई मुरी मुरी धन्यवाद छ दाई, हामीलाई सेक्युरिटी दिनुभएको छ। उहाँ हुनुहुन्छ, हामी छौँ, हामी छैनौँ, उहाँ हुनुहुन्न। यही क्रममा त्यसै गरी मिडिया साथीहरू सम्पूर्ण अगाडि बस्नुभएका कट्टु नलाउने भाइ बहिनीहरू,
ए बाबु, ए के हो बच्चाहरू उता हाटा कहाँबाट लिएर आएको? उता ल हाट बोलो त हिर्को बाबु उनीहरू जाऊ न, जहाँ पाए त्यहीँ तिमीहरूलाई उनीहरू जाऊ।
अब यही क्रममा अब तपाईँलाई केही रमाइलो दिन आएको छु, थोरै मिठो किनभने हामीसँग समय त धेरै छन्, समय धेरै छ, तर घर जानुपर्छ। त्यसै गरी हाम्रो सन्जी तयारी हुनुहुन्छ, अवस्थामा हुनुहुन्छ, गाउने हो, नाच्ने हो, झुम्ने हो। अब तपाईँलाई जादु हेर्न मन लागेको छ? म चाहिँ अलिकति फरक कलाकार, म अरू कलाकार जस्तो ताली बजाउनुहोस्, खोइ चिच्याउनुहोस्, कराउनुहोस् भन्दिनँ। यति राम्रो गऱ्यो भने आफै ताली बज्छ, आफै चिच्याइन्छ, हो किन भन्नुहोस् त? तर म चाहिँ एउटा चिज मात्रै भन्छु, के भन्छु भन्दाखेरि साँच्चीकै तपाईँलाई राम्रो लाग्छ, हेर्न मन लाग्छ भने अरूले वान्स मोर भन्छन्, वान्स मोर भनेको चाहिँ अङ्ग्रेजीले भनेको हुन्, वान्स मोर भनेर। तर म चाहिँ भन्छु जादु हेर्ने हो भन्दाखेरि हेर्ने भनिदिनु पऱ्यो, म यो गरौँ भन्दा गर्नु भन्नु पऱ्यो, अनि तपाईँको सपोर्ट पाइन्छ। म जादु गरौँ,
ए चिल्ला मात्रै कति कराएका पछाडि आमाहरू रिसाइरहेछन्।
जादु गरौँ साथीभाइ, जादु गरौँ, जादु गरौँ। ल त्यसो भए जादु गर्नुभन्दा अगाडि मेरो एउटा ऱ्यापर भाइ हेर्नुहोस्, बिचरा जम्मा उमेर 14 वर्षको हो, अति नै राम्रो ऱ्यापर आरडी। आरडी भने चाहिँ एकदमै राम्रो फेमस, उहाँका युट्युबमा एकदम भ्युज एकदम छ, त्यो माथि होइन मान्छे 14 किलोको र उमेर पनि 14 किलोको। अस्ति लगेर हामीले जोख्यौँ, दुईजना भएर जोखेको, जम्मा 14 किलो रहेछ मान्छे। त्यो लुगाले गर्दा धन्न 15 किलो भयो। त्यसै गरी फेरि आरडी भाइ काम जस्तो वाह वाह वाह, यी ऱ्यापर पनि हुन्, यी ट्यापर पनि हुन्, यी झ्यापर पनि हुन्। यिनले जिन्दगीमा दुईवटा लुगा बाहेक अरू लुगा लाउँदैनन्, टोपीसँग तिनवटा हुन्छ, एउटा माथि एउटा तल। सबै दर्शकलाई अघि खुब हँसायो, इन्टरटेनमेन्ट दियो। आज तिमीलाई बोर फिल भएको छ,
छैन,
रमाइलो भइरहेछ नि?
रमाइलो भइरहेछ,
केही बेरपछि फेरि गाउनुपर्छ।
गाउँछु। मलाई यति इन्टरटेनमेन्ट गर्नुहुन्न भनेर मलाई यस्तो स्याड फिल गर्दिनँ, किनभने आउनुभयो, हेरिदिनु भयो, त्यसमा धेरै खुसी छु र मन पराइदिनु भएको छ। मलाई थाहा छ क्या, म सानै थिएँ होइन। अब
म पनि पहिला सानै थिएँ, सानैमा सबै सानै त हुन्छ नि, ठुलोमा कहाँ एकचोटि वात्तै निस्किन्छ र, कुन चाहिँ त दोहोरा सोह्र लाएर निस्किन्छ, कुन चाहिँ कट्टु लाएर निस्किन्छ र, सबै सानै निस्किने हो।
के हो अङ्कल पुरा यस्तो बिल्ला हानिदिने, मलाई पनि बिल्ला हान्न आउँछ नि फेरि।
बिल्ला मरेको धेरै वर्ष भइसक्यो। इन्डियाको राम्रो भिलेन मान्छे हो, एकदमै राम्रो खुङ्खर, दाँत पनि he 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 टाइपको बिल्ला हुन्थ्यो। केही छैन, बिल्ला र पिल्ला भनेको सही असही डेस्पिन लाउने कुरा हो, हामी कलाकारले होइन। त्यसै गरी ल के बिल्ला,
बिल्ला त तपाईँ नै होइन र, मैले त दाइले देखेर जिउँदै हुनुहुन्छ त, हो कि होइन? मेरै अगाडि हुनुहुन्छ बिल्ला मरेको 2 वर्ष अगाडि। आमा आमा डन ल कडा हो क्या डनै है मान्छे त आमा।
डन धेरै प्रकारको हुन्छ, डिओजी पनि हुन्छन् होइन, डिओएन डोन पनि हुन्छन् होइन, डिओएलए डोन पनि हुन्छन्, हरेक प्रकार। मलाई आजसम्म प्रथम तिम्रो पर्फर्म हेरेर एकदम ह्याप्पी छु र आशा छ कि सपोर्ट गरौँ, किनभने हिजोको दिनमा भिटेन होस् या जिटेन होस् या पिटेन होस्, हिजो झिटेन हुनुहुन्थ्यो, के अरे भिटेन हुनुहुन्थ्यो, अब कुनै दिनपछि ऊ भिटेन 11 हुन्छ, भिटेन 11 हुन्छ, 11 12 13 14 16, अति राम्रो छ भनौँ।
अब एउटा कुरा भन्न चाहन्छु सबैलाई, किनभने भिटेन अहिलेको चर्चित ऱ्यापर सबजनाले चिन्नुहुन्छ र मलाई थाहा छ उहाँ पनि सङ्घर्ष गरेर आउनुभएको हो, यत्तिकै आउनुहुन्न। जुन सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यति होइन परिस्थिति आउँछ भने त्यससँग पनि लड्न सिक्नुपर्छ। हामी मान्छे हो होइन, यो संसार मान्छेले बनाएको हो जस्तो लाग्छ। अब त्यही कारणले आफूमा अब जिउन सिक्नुपर्छ क्या मान्छे भएर। अब त्यही कारणले आफूमा ह्याप्पी लाइफ जिउनुपर्छ मान्छे भएपछि होइन। मैले अघि नै भनिसकेँ, कमाउनु भन्दा पनि रमाउनुमा धेरै फोकस गर्नुपर्छ क्या, हो क्या होइन? त्यस्तै हो होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त्यस्तो लाग्छ क्या, कसम हो हामी मान्छे हो होइन। यति अब यो स्टेज पनि मान्छेले बनाएको होइन, सब कुरा मान्छेले, हामी जुन कपडा लगाइरहेको छौँ त्यो सुतो मान्छेले बनाएको हो क्या। यति हामी गर्न सक्छौँ भने जे कुरा पनि गर्न सक्छौँ क्या। त्यही कुराले भन्दैछु सबजनालाई सपोर्ट गर्नु होला। हामी नेपाली दाजुभाइ भएर नेपाली नै सपोर्ट गर्नुपर्छ। र आज भाइरल भइदिएको यो दिलमा तिम्रो नाम भाइरल भइदियो भन्ने गीत थियो। अब त्यो मानव दाई पनि आउनुभएको छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ र उहाँको नाम महादेव, जादुगर महादेव भनेर चिन्न सक्नुहुन्छ। उहाँ पनि अब धेरै सपोर्ट गर्नुहुन्छ। यहाँ भएको सबजनाले धेरै सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ र अझै यसरी नै माया गर्नुपर्छ। हामी नेपाली भएर नेपाली नै उ गर्नुपर्छ भन्ने छ नि। यति अब एउटा कुरा होइन, हाम्रो नेगेटिभ माइन्डमा भएको कुरा, यो नेताहरूले बिगारे देश होइन, सरकारले बिगारे भन्छौँ, तर एउटा कुरा भन्छु नि होइन, नेपाल हामीले बिगारेको क्या। त्यही कारणले बनाउन पनि हामीले बनाउनुपर्छ। बन्दैछ नेपाल है।
धेरै नेता नेता नभन, फेरि तिमीलाई पनि चित्त लगाएर थुन्दै लाने। यहाँ त जात्रै जात्रै पो हुन्छ, राम्रो गर्ने मान्छेलाई फेरि लगाएर होलिदिइहाल्छ चितवनतिर। चितवनको धेरै घटना सुन्यो होला, जे हुन्छ चितवनमा हुन्छ जे पनि। अब एउटा एउटा भन्दा 30वटा कुरा भनिसक्यो, कतिवटा एउटा। म फेरि गीत गाएर हामी रमाइलो गर्ने त्यसपछि। ओके ओके, आरडीको हामी पनि उहाँको युट्युब च्यानल छ, सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, किनभने आज आरडीलाई बनाउने तपाईँहरूको हात छ, आरडीले राम्रो गीत निकाल्ने तपाईँहरूको हात छ, तपाईँको सपोर्टिङ चाहिएको छ। यी अहिले फुच्चे नै छन्, बच्चे नै छन्, तर धेरै गर्लफ्रेन्ड भएको गायक पनि हुने, यति गर्लफ्रेन्ड छन् कि यी अगाडि बस्नुभएका नलाउने लुगा जति सबै छन् यिनैको साथी हुन्। त्यसरी गर्दाखेरि यिनीहरूलाई बसिरहेका छन्, कुरिरहेका छन्, कतिखेर यसको गीत आउला र नाचौँला भनेर। केही छैन, नाच्नुपर्छ है भाइ बहिनीहरू है। ओके ओके, मेरा साना साना बुहारीहरूलाई thank you very much, भाइ गरेर बसेर। ओके, केही बेरपछि हामी बोलाउनेछौँ भन्दै हाम्रो रोशनजी पनि बसिरहनु भएको छ। र एउटा गीत मलाई गाउँ गाउँ जस्तो लाग्यो। खास म नेपालको भयङ्कर उदित नारायण झा हाम्रो मानवजी के हो र मेरो लागि? मानवजी के पनि होइन। तपाईँले सुन्नुभएको होला उदित नारायण, कुमार सानु, नारायण गोपालको पछि स्वर राम्रो भनेको मेरो मरे छैन। हेर्नुहोस्, स्वर राम्रो भनेको नै मानवजीको हो। उहाँको त जे कुरा नै भाइरल, उहाँ सुत्दा पनि भाइरल, उठ्दा पनि भाइरल, बाथरुम उठ्दा बाथरुम जाँदा पनि भाइरल, जे कुरा नै भाइरल हुने। त्यसै गरी मानवजीको केही बेरपछि आजको आकर्षक पनि हुनुहुन्छ भाइरलजी। त्यसै गरी एउटा आदरणीय दीपक बज्राचार्यको एउटा गीत छ, म पनि कहिलेकाहीँ फाटाफुट्ट बुढा च्यातियो भने स्वर बुझिहाल्यो हुन्छ। आशा छ कि म्युजिकवाला दाइले म्युजिक राम्रो बजाइदिनु होला, मेरो स्वरलाई मिलाइदिनु होला। हुन त मेरो स्वर त्यही हो, 9-10 तला माथिबाट टपरीमा बुझ्नु पनि अब आफै के बुझ्नु। ओके ट्र्याक ल अब आरडी,
ए आरडी, ए बाबु यहाँ आइज भए, ल आइज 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 भए, तिनवटा गट्टु लाएर हिँड्छ मरो। बाथरुम जान भन्दा त्यो खोल्दा खोल्दै दिन जान्छ, पिछा त्यहीँ फेरि सक्छ। ओके बजाइदिउँ म्युजिक।
दीपक बज्राचार्य गीतमा होइन हिपहपसँग नाच्नुपर्छ है। म चाहिँ सम्झिने, एकछिन सम्झिने कि म चाहिँ गएँ। ओके वाह या अगाडि अगाडि या कमान। खाली खाली हिस्सी परेकी, हेर न कस्तो आँखा तर्की, रिसले हो कि खुसीले बुझ्नै सकिनँ मैले। खाली खाली हिस्सी परेकी, हेर न कस्तो आँखा तर्की, रिसले हो कि खुसीले बुझ्नै सकिनँ मैले।
नहानु नहानु नहानु।
च्याते च्याते पाएर च्याते च्याते हान्देऊ, च्याते च्याते के बाबा हान्दे।
नहानु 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 नहानु।
मुहार हेरे सारे रिसालु, तर तिमी छेउ दयालु, हेर न कस्तो। हजुर के हेर्ने? ताली ताली जोडीहरू खै, यस्तो राम्रो जोडी प्लिज यताबाट नि, खोइ यताबाट प्लिज, ताली बजेपछि त्यति जोस आउँछ नि त। ओके या खाली खाली हिस्सी परेकी,
हेर न कस्तो आँखा तर्की, रिसले हो कि खुसीले बुझ्नै सकिन मैले,
बुझ्नै सकिनँ मैले, बुझ्नै सकिनँ। Thank you. यहाँ पाल्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभाव, हामी छोटो समयमा नै मिठो काम गऱ्यौँ, मिठो बेला मिठो मनाउनुहोस्। दसैँ नजिक छ, नजिकको लागि हामीले जति भित्र राखेका छौँ यहाँ सबै तपाईँलाई डिस्काउन्ट सहित छ, डिस्काउन्ट सहित आफूले मार्केट गर्न सक्नुहुन्छ, दसैँको लागि लिन सक्नुहुन्छ। आजै लिनु भने सस्तो पर्छ, भोलि पछि दसैँमा फेरि त्यही चिजलाई पनि डबल खर्च हुनेछ। यसै गरी thank you very much all मेरा साथीहरू, उद्घोषक, हास्य कलाकार मित्रहरू, त्यसै गरी thank you very much सबैजनालाई thank you very much. अब पालो रहेको छ, अब पालो हाम्रो माझबाट आइसक्नु भएको छ आजको आकर्षक प्रमुख अतिथि राजेश हमाल, प्लिज। भन्यो भने सबैजना उतै फर्किन्छन् होइन? मैले नाम मिस्टेक भएछ, राजेश हमाल भन्न आएछ, मिस्टेक भयो, sorry, I'm very very sorry. हामी नेपालीको जिउरो त्यही हो, दिनभरि कोक बेलुका भएपछि त्यही हो, थाहा नै छ होइन? हामीले नखाए पनि खाछ भन्छौँ, खाए पनि नखाछ भन्छौँ, हामीले अलिकति बानी जस्तै त्यसलाई इन्टरटेनमेन्ट गर्दै जानुहोस्, रमाइलो गर्दै जानुहोस्। मेरो नयाँ कार्यक्रम मेगा टेलिभिजन प्रत्यक्ष प्रसारण तपाईँहरूको माझमा चाँडै आउँदैछ। कार्यक्रमको नाम छ बच्चाहरूको लागि 16 वर्षभन्दा मुनिको लागि तेरिया मगर र मैले कार्यक्रम लिएर आउँदैछु तपाईँहरूको माझमा बुम बुम बक्स र 13-16 वर्षभन्दा माथिको बच्चाहरूको लागि, मतलब 16 वर्षभन्दा बच्चा त कहाँ हुन्छ, बुढाहरूको लागि बिहा वर्तमान कुनै पनि कार्यक्रमलाई सम्झिन सक्नुहुन्छ, आफ्नो घरमा भएको कुरालाई सम्झिन सक्नुहुन्छ। हामी तपाईँहरू हामीबाट आउनु पर्दैन, हामी तपाईँहरूको ठाउँमा आउँछ, सिर्फ हामीलाई कल गरे पुग्छ। हाम्रो कार्यक्रमको नाम हो 16 वर्षभन्दा माथिको लागि लेडिज एन्ड जेन्ट्स अलको लागि हर हर महादेव, घर घर महादेव, जहाँ पीडा त्यहाँ पुग्छ महादेव, जहाँ दुःख त्यहाँ पुग्छ महादेव।
जहाँ हनिमुन त्यहाँ पनि पुग्दैन महादेव, किन हनिमुनमा त अब महादेवै पुग्यो भने श्रीमान के गर्ने। Thank you very much. Please मेरो मित्र, मेरो साथी, झट्ट हेर्दाखेरि उहाँलाई टाढाबाट हेर्दा जोन ओब्राम जस्तो लाग्छ कतिलाई, तर नजिकबाट आएर हेऱ्यो भने फेरि उहाँ जोनी लिभर पनि लाग्छ होइन। रातो लुगामा यति नै राम्रो, तर म चाहन्छु कि साथीलाई आग्रह गर्न चाहन्छु कि सकेसम्म रातो लुगा लाएर रोडतिर त्यति नहिँडिदिनु होला, किनभने साँडेहरू फुकेका हुन्छन्। रातो लुगा देख्नुहुन्न साँडेहरूलाई, त्यसलाई आन्द्राभुँडी निकाल्ने गरी हानिदिन्छन्। होइन, त्यसैले आशा छ कि म आयोजक टिमसँग आग्रह गर्न चाहन्छु, यो उहाँले लगाएको रातो प्लिज, त्यही भएर मैले रातो कहिले लाउँदिनँ। मलाई दुई तिन ठाउँमा गोरुले सताएका छन्। साँडे गोरु तपाईँलाई थाहा नै छ, पशुपतिमा साँडे गोरु अगाडि बसेको छ, महादेव कतिखेर निस्केर त्यसलाई घोचौँला भनेर पेटमा। तर त्यही भएर मैले जहिले पनि यसरी कार्यक्रममा आउँदाखेरि पछाडिको ढोकाबाट आउँछु पशुपतिबाट। यति भन्दै नाच्नेलाई कमर दुख्छ, गाउनेलाई गला सुक्छ। नाच्नेलाई कमर दुख्छ, गाउनेलाई गला सुक्छ। रोशनजी होस् या मानवजी होस्, कलाकार स्टेजमा आउँदाखेरि र स्टेजमा कार्यक्रम गरिसकेपछि तपाईँहरूले केही दिनु पर्दैन, केही दिनु पर्दैन। साँच्चीकै मनदेखि राम्रो लागेको छ भने एकपटक, सिर्फ एकपटक मनबाट ताली दिए पुग्छ। एन्टरटेनमेन्ट, ह्याप्पी दसैँ, दीपावली शुभकामना।
महादेव भनेको महादेवै हो, चाहे त्यो भगवान होस् या महादेव त्रिपाठी होस्, सधैँ माथि नै हुन्छ कलाकारको।
दुईचोटि तपाईँको नाम लियो तर पालो आएन, अब तिनचोटिको पालामा तपाईँको पालो आउन सक्छ। त्यसैले आशा गर्नुहोस् कि प्रतीक्षाको फल मिठो हुन्छ। जसले एकपटकमा गर्यो भने गर्यो गर्यो, दोस्रो पटकमा गर्न सकेन भने त्यो नगर्नु, तेस्रो पटकमा मात्रै गर्नु।
MMS Entertainment.